नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। देशका विभिन्न वित्तीय क्षेत्रहरूमा कतिपय स्थानमा समस्या आए पनि भनियो र अझ गाउँ गाउँमा विस्तार भएका लघुवित्त संस्थामाथि मानिसहरूले विभिन्न आरोपहरू लगाए र त्यहाँ गरेको बचत फिर्ता पाएनौँ भन्ने कुराहरू पनि आए। सँगसँगै गाउँमा गएका कर्मचारीहरू पनि एउटा लखेटिनुपर्ने अवस्था पनि आइलाग्यो। खास गरी मान्छेहरूले सहकारीमा समस्या आएको थियो र सहकारी जस्तै वित्तीय संस्था पनि भयो भन्ने खालको बुझाइ मान्छेहरूमा आयो। त्यो बुझाउन वित्तीय संस्थाहरूले सके कि सकेनन् भन्ने एउटा पाटो छ। झन्डै 61 लाख प्लस मानिसहरू वित्तीय संस्थामा आबद्ध छन् र कारोबार गरिरहेका छन्। तर समस्या किन आयो, राज्यले के गर्नुपर्छ, उनीहरूको भूमिकामा राज्यको नियमन पुगे कि पुगेन र अब आगामी दिनमा राज्यले कस्तो सहयोग गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद नेउपाने। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यहाँ वित्तीय संस्था भन्ने बित्तिकै मान्छेहरूले गाउँघरमा कसरी बुझे भने सहकारीमा समस्या आयो र सहकारी र वित्तीय संस्थाहरू एउटै हुन् भन्ने तरिकाले बुझे र तपाईँहरूलाई काम गर्न समस्या भयो। यो तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि अथवा उनीहरूले बुझ्न खोजेनन्?
धन्यवाद छ। यहाँले एकदमै यो सिरियस चाहिँ प्रश्न राख्नु भएको छ। वास्तवमा सहकारी र लघुवित्त भन्नाले एकदम फरक बाटो हो। एकदमै यो नियमनमा पनि फरक छ, यो ऐनमा पनि फरक छ र यसको प्रक्रियामा पनि फरक छ, नीतिमा पनि फरक छ। त्यसैले सहकारीको सदस्यहरू अनि सहकारीबाट जुन चाहिँ ठगी भयो भन्ने कुराहरू, सहकारी ठगी भयो अनि सहकारीका सदस्यहरू जुन चाहिँ सेवाग्राहीहरू भए त्यहाँ ठगी भयो भन्ने कुरा चाहिँ अब त्यो हुनसक्छ। सहकारीले चाहिँ वास्तवमा अब सहकारी लगानीकर्ताले आफ्नो मनोमाली हिसाबले चाहिँ सहकारीलाई व्यवस्थित गर्न सकेन। अब त्यो वास्तवमा समस्या आइरहेकै छ।
समस्या आइरहेका छन्।
त्यसलाई 30,000देखि 34,000सम्मको सहकारी नेपालमा छ। त्यसमा चाहिँ अब नियमन गर्ने एउटा सहकारी विभाग मात्रै छ, जसले चाहिँ गर्नुपर्ने नियमन नगरेको देखिन्छ। तर अब लघुवित्तलाई त्यही सँगै त्यही एउटै टोकरीमा राखेर परिभाषित गरेको चाहिँ धेरै धेरै ठाउँमा बुझियो। त्यो बिल्कुलै मेरो अनुभवमा चाहिँ फरक छ। लघुवित्त भन्नाले यो ब्याङ्क तथा वित्तीय ऐन 2073 चाहिँ यो बाफियामा पनि एकदम उल्लेख छ। यो नेपाल राष्ट्र ब्याङ्कले प्रत्यक्ष चाहिँ निगरानी गर्ने संस्था हो। कम्तीमा वर्षको एकपटक चाहिँ नियमन गरिराखेको संस्था हो र हरेक मासिक रूपमा यो रिपोर्टिङ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि लघुवित्त संस्थाका सदस्य र यी सहकारीका सदस्यहरूमा अत्यन्तै भिन्नता छ। किनभने सहकारी त यी बचतकर्ताहरूको पैसा जम्मा भएको पैसा ती लगानी जुन चाहिँ सञ्चालकहरू अथवा त्यहाँको चाहिँ सञ्चालकहरूले त्यसलाई चाहिँ
सही सदुपयोग नगर्नाले।
सही सदुपयोग नगर्नाले त्यो समस्या आएको छ।
अब तपाईँहरूले जस्तो यो सहकारीमा गाउँ गाउँमा जो समस्या आयो, सहर बजारमा जो समस्या आयो, सञ्चालकहरू भागे, यसको टार्गेटमा तपाईँहरू पर्नुभयो।
तर हो भागे
तपाईँहरूका विरुद्धमा पनि विभिन्न ठाउँहरूमा नाराबाजी लगायतका कर्मचारीहरू लखेट्ने खालका गतिविधिहरू पनि हुन थाले।
हुन थाल्यो, हुन थाल्यो,
तर तपाईँहरूले बुझाउन सक्नु भएन कि भन्ने कुरो पनि हो सर।
हुन थाल्यो। यसमा चाहिँ वास्तवमा केही कमी कमजोरी लघुवित्त संस्थाहरूको पनि हुनसक्छ। तर अब मलाई लाग्छ यो वित्तीय साक्षरताका कार्यक्रमहरू कमी भयो कि भन्ने कुराहरू पनि आयो। त्यसैले अहिलेको यो अन्तिम अवस्थामा चाहिँ यो लघुवित्त संस्थाहरूले असाध्यै वित्तीय साक्षरताका कार्यक्रमहरू अगाडि बढाएको छ, जसले गर्दा पहिला जति कुराहरू आए अहिले चाहिँ बिल्कुलै यो समस्याबाट चाहिँ सुधार हुँदै आइरहेको छ र हरेक लघुवित्त वित्तीय संस्थाका कर्मचारीहरूले त्यो वित्तीय साक्षरता सम्बन्धी आफ्नो चाहिँ नीति नियमका कुराहरू प्रष्ट पारेको अवस्था छ। केही यस्ता समूहहरूले पनि लघुवित्तहरूलाई चाहिँ विकृति ल्याउने खालको चाहिँ कुराहरू पनि आयो, जसले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई चाहिँ एउटा छुट्टै अलिकति त्यसमा ट्रस्टहरू नभएको चाहिँ जनताहरूमा चाहिँ फैलाइयो, त्यस्ता कुराहरू अपभ्रंशहरू फैलाइयो, जसले गर्दा मान्छेहरूलाई तपाईँले लिएको पैसा तिर्नु पर्दैन है, यो पैसा तिर्नै पर्दैन है, यो मिना हुन्छ है भनेर आफूले केही सर्टेन चाहिँ एमाउन्टहरू लिइदिएर अनि त्यस्तो चाहिँ ग्राहकहरू जो चाहिँ लघुवित्तका ग्राहकहरू असाध्यै इमान्दार पनि र गरिब मान्छेहरू पनि हो, उनीहरूलाई ती कुराहरूले अलिकति अपभ्रंश चाहिँ फैलाइदिएको कारणले गर्दाखेरि पनि बिचरा त्यो अलिकति अप्ठ्यारोमा परेको हो। कहिल्यै पनि लघुवित्त संस्था चाहिँ को ग्राहकहरूलाई चाहिँ लघुवित्तले यो क्रेडिट प्लसको कार्यक्रमहरू पनि गर्न अलिक कमी भएको कारणले गर्दाखेरि पनि केही समस्या आएको हो कि भन्ने भइसकेपछि हामी लघुवित्त संस्थाहरूको चाहिँ यो एउटा एसोसिएसनको पनि सबैको एउटा राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई नि हेर्दाखेरि अहिलेको अन्तिम अवस्थामा चाहिँ सहकारी लघुवित्त फरक रहेछ। यदि लघुवित्तमा हामीले चाहिँ तिरेनौँ, बेमानी गऱ्यौँ भने हामीलाई नै घाटा हुने रहेछ। वास्तवमा चाहिँ हाम्रो नै असर पर्ने रहेछ। एउटाको बचत अर्कोलाई लगानी गरे हो, यो कसैबाट नेपाल सरकारले पनि दिएको छैन, कतैबाट पनि आएको छैन र यहाँ बेमानी गर्ने पनि लघुवित्त वित्तीय संस्थाहरूले बेमानी गर्दैन र बचतहरू पनि सुरक्षित रहन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ आएर यो सुधारमा आएको अवस्था छ। यहाँले पहिला यो ब्याकग्राउन्डमा भन्नुभएको जस्तो चाहिँ पहिला देखिएको थियो, त्यही त्यस्तो ग्रुपहरू थियो, उहाँहरूलाई पनि अब चाहिँ अलिकता महसुस भयो र उहाँहरू पनि अहिले आफ्नो साइडमा बस्नु भएको छ। अब कर्मचारीहरूलाई अप्ठ्यारो पार्ने, दुःख दिने र अनि अपभ्रंश यो ब्याजहरू बढी लिएर चाहिँ जनतालाई ठगिरहेछ भन्ने कुराहरू गर्ने र बचतहरू चाहिँ फिर्ता दिँदैन, यो भएको छ भन्ने कुराहरू चाहिँ अपभ्रंश फैलाउने कुराहरूलाई अहिले चाहिँ अलि सहजीकरण भएको छ। मलाई लाग्छ यो लघुवित्त बिना चाहिँ ब्याङ्किङ सिस्टम नेपालमा चाहिँ असम्भवै हुन्छ। जहाँ ब्याङ्क पुगेको छैन त्यहाँ लघुवित्त पुगेको छ, जहाँ चाहिँ ब्याङ्क गाउँ गाउँको कुना कुनामा पुगेको छ।
गाउँ गाउँमा।
त्यसको लागि चाहिँ अब नेपाल सरकारले पनि वास्तवमा यो वित्तीय साक्षरतालाई अगाडि बढाउनको निम्ति र ती महिलाहरूलाई चाहिँ आय आर्जनमा चाहिँ उद्यमी बनाउनको निम्ति, उद्यमशीलतामा विकास गर्नको निम्ति र वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई कन्ट्रोल गर्नको निम्ति र गएको मान्छेहरूलाई पनि फर्काउनको निम्ति चाहिँ वास्तवमा गाउँ गाउँमा एउटा सानो यो कृषिसँग आबद्ध हुने कार्यक्रमहरू लघुवित्तलाई पनि नेपाल सरकारले चाहिँ सहयोग गर्न सक्यो भने मलाई लाग्छ विदेश जाने मान्छेहरू र यो अहिले जुन भइरहेछ नेपालमा जुन आन्दोलन भइरहेछ यो सबै चाहे चाहिँ युवाहरू किन नहोस्, चाहे मध्यस्थहरू किन नहोस्, यिनीहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ लघुवित्तलाई अझ प्रमोट गराउनुपर्छ भन्ने मलाई लाग्छ।
अब लघुवित्तलाई जस्तो तपाईँले अगाडि भन्नुभयो, यो समस्या चाहिँ जो अफवाह फैलाइयो, अब यिनीहरूको पैसा तिर्नु पर्दैन है, यिनीहरूलाई नदिए पनि हुन्छ है, यिनीहरू चाहिँ जनतालाई लुटेका हुन् भन्ने खालको जुन खालको भ्रम सिर्जना गरियो त्यहाँबाट तपाईँहरूलाई सबैभन्दा बढी समस्या भयो।
हो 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 भयो हो।
त्यो समस्या निराकरण अहिले भइसक्यो।
करिब करिब मलाई लाग्छ त्यो समूह यस्तो समूह थियो जुन समूह चाहिँ लघुवित्तको चाहिँ महिलाहरूलाई खेलाएर उनीहरूलाई ग्रुपमा राख्न लगाएर त्यहाँबाट पनि केही पैसाहरू अपचलन उहाँहरू आफूले गराएर त्यो अपभ्रंश चाहिँ फैलाएको छ। तर अहिले चाहिँ वास्तवमा ती महिलाहरूले जुन आबद्ध भएको महिलाहरू छन् उहाँहरूले बुझिसक्नु भएको छ। मलाई चाहिँ यो त अब घट्दै जान्छ र यो आवश्यकता पनि छ कि हामी यसरी यो लैलैमा लाग्नु हुँदैन। त्यही लघुवित्त संस्थाहरूकै जुन सदस्य बनेर चाहिँ हामी त्यसैबाट चाहिँ कारोबार गर्नुपर्छ भन्ने चाहिँ धेरै आइसकेको छ, यो सुधार भइसकेको छ अब भयो।
यो सुधार भयो। अब तपाईँहरूको महिला लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको काम चाहिँ कस्तो छ?
महिला लघुवित्त वित्तीय संस्था चाहिँ एउटा सुरुमा यो गैर सरकारी संस्था थियो, महिला अधिकार तथा विकास केन्द्र भन्ने थियो। त्यसले चाहिँ यो लघुवित्त कार्यक्रम सुरु गरेको थियो र नेपाल राष्ट्र बैङ्कको निर्देशनअनुसार चाहिँ त्यो एनजिओहरूबाट चाहिँ लघुवित्त कार्यक्रमलाई घ वर्गमा चाहिँ रूपान्तरण गर्नुपर्छ, त्यो अनुसार चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनिसकेपछि यो महिला लघुवित्त वित्तीय संस्था नामबाट 2075 सालमा चाहिँ स्थापना भएको हो। यो अहिले चाहिँ यो 38वटा जिल्लामा कार्यरत छ र करिब 86,000 चाहिँ सदस्यहरू यो महिला लघुवित्त वित्तीय संस्थामा चाहिँ आबद्ध छन् र अहिले 77वटा शाखा कार्यालयहरू चाहिँ विभिन्न देशको चाहिँ विभिन्न ठाउँमा चाहिँ 77वटा शाखा कार्यालयहरू छ। करिब 5.75 अरब कर्जा कारोबार भएको छ भने 2 अरबभन्दा बढी चाहिँ बचतहरू पनि छ र 400भन्दा प्लस चाहिँ यो महिला लघुवित्त वित्तीय संस्थामा कर्मचारीहरू कार्यरत छन्। र अब हामीले चाहिँ वास्तवमा अलि जहाँ जुन लघुवित्त वित्तीय संस्थाहरू पनि नपुगेको र अन्य ब्याङ्क वित्तीय संस्थाहरूले पहुँच नपुगेको ठाउँमा हामीले त्यो कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। पहाडी जिल्लाहरूमा पनि छ र सहरहरूमा पनि छ, जहाँ सहरहरूभित्र पनि गरिबहरू छ भन्ने हिसाबले त्यहाँ हामीले सेवा पुर्याएका छौँ। र यो लघुवित्त सँगसँगै वित्तीय साक्षरताका कार्यक्रमहरू र त्यसपछि यसमा आय आर्जन गर्न सक्ने ती महिलाहरूलाई सिपमूलक आयमूलक तालिमहरू पनि प्रदान गर्ने र सानसानो बचतहरू कर्जाहरू लगानी गर्ने र त्यसको साथसाथै उत्पादनशील क्षेत्रमा चाहिँ काम गराउनको निम्ति महिलाहरूलाई आइपर्ने सानसानो तालिमहरू पनि उपलब्ध गराउने यस्तो कामहरू चाहिँ हामीले गर्दै गएका छौँ। र दुर्गम जिल्लाहरूमा जहाँ साक्षरता नै छैन त्यस्तो ठाउँमा पनि महिलाहरूलाई समूहमा आबद्ध गराएर धितो र बिना धितो त्यस्तो कर्जाहरू चाहिँ हामीले प्रवाह गरेका छौँ र सानसानो बचतहरू पनि सङ्कलन गरेर उहाँहरूलाई हामीले चाहिँ यो ब्याङ्किङ सेवा चाहिँ पहुँचहरू, वित्तीय साक्षरताका कुराहरू, वित्तीय पहुँचहरू पुर्याउने काम चाहिँ यो महिला लघुवित्त वित्तीय संस्थाले हामीले गर्दै आएका छौँ।
अब ग्रामीण स्तरमा सबैभन्दा सहरमा पनि गरिबी होलान्, ग्रामीण स्तरमा चाहिँ सबैभन्दा बढी महिलाहरूलाई समस्या चाहिँ के रहेछ भन्ने लाग्यो तपाईँहरूलाई?
मलाई लाग्छ ग्रामीण क्षेत्रमा महिलाहरूको अवसर चाहिँ नपाइरहेको अवस्था छ। उनीहरूलाई आय आर्जनमा अनि उनीहरूलाई चाहिँ आम्दानी हुने खाले चाहिँ सानसानो कामहरूमा त्यहाँको चाहिँ स्थानीय क्षेत्रमा रहेको चाहिँ जुन छरिराखेको चाहिँ जुन आम्दानी हुने खाले कामहरूमा उहाँहरूलाई इन्गेज गराउनु पर्ने, जबकि माइग्रेसनको बढी समस्या छ ग्रामीण क्षेत्रहरूमा, सेवाहरू पाइरहेको छैन, पुँजीहरू सिपहरू भए पनि पुँजीहरूको अभावको कारणले गर्दाखेरि उनीहरूले काम गर्न पाइरहेको छैन। त्यस्तो ठाउँमा चाहिँ यो लघुवित्त वित्तीय संस्थाहरूमध्ये अब हामी आफ्नो महिला लघुवित्त वित्तीय संस्थाले पनि सुरुमा हामीले त्यो सदस्यहरू बनाउँदाखेरि पनि त्यो एउटा टार्गेट चाहिँ यकिन गर्छौँ। त्यो आधारमा चाहिँ हामीले उहाँहरूलाई समूहमा आबद्ध गराएर अनि उहाँहरूले आफूले जानेको सिपहरू कृषिमा, सानसानो चाहिँ उद्योगहरूमा यस्तोमा लगानी गर्नुको लागि उहाँहरूलाई हामीले प्रोत्साहित गर्छौँ र उहाँहरूले काम गरेर अहिले अलिकति इन्गेज पनि हुनुभएको छ, काम पनि गर्नुभएको छ, व्यवसाय चलाउनु भएको छ, घर व्यवहारमा राम्रो गर्नुभएको छ। मलाई लाग्छ त्यो परिवार राम्रो भयो भने गाउँ राम्रो हुन्छ, गाउँै राम्रो भयो भने त्यो देशै राम्रो हुने हुनाले यो पहिलो चाहिँ ग्रामीण क्षेत्रमा त्यसरी बेरोजगार भएर रोइरहेको महिलाहरू जसलाई पढाइ पनि कम छ, जसको चाहिँ सिप पनि छ तर पुँजी छैन भने त्यहाँ पुँजी दिएर पुँजी उहाँहरूलाई चाहिँ उपलब्ध गराएर अनि त्यो एउटा व्यवसायमा चाहिँ आबद्ध गराउने काम चाहिँ हामीले गरिरहेछौँ। यो सक्सेस पनि हुन्छ, यो ठिक पनि छ।
कस्ता कस्ता महिलाहरू तपाईँहरूको समूह मार्फत जोडिन सक्छन्?
हामी गाउँमा जहाँ चाहिँ उहाँहरूले ब्याङ्क वित्तीय संस्थामा आफ्नो खाताहरू खोल्न सकिरहेको छैन, ब्याङ्किङ कारोबार गर्न पहुँच पुगिरहेको छैन, जो चाहिँ टाढा टाढा जान सकिरहेको छैन, हामी घर दैलोमा गएर उहाँहरूलाई चाहिँ त्यो सेवा उपलब्ध गराउने भएको कारणले गर्दाखेरि जसले नामै लेख्न सकिरहेको छैन, गाउँको मान्छेहरू दुर्गम जिल्लाको एकदम दूरदराजमा महिलाहरूले आफ्नो नाम पनि लेख्न सकिरहेको छैन, त्यस्तो चाहिँ साक्षरता नै नभएको ठाउँमा पनि हाम्रो ग्रुपहरू चाहिँ राखे जसले काम गर्नको लागि त्यो सरसापटमा पैसा सापटहरू पनि नपाउने अवस्थामा पनि हाम्रो त्यो शाखा कार्यालयको माध्यमबाट कर्मचारीहरूले तालिम दिएर साक्षरता बनाएर अनि त्यो महिलाहरू जुन चाहिँ बेरोजगारी छ, अब काम जानेछ, पैसा पनि छैन व्यवसाय गर्नको लागि, अथवा म समूहमा बसेर केही काम गर्छु भन्ने महिलाहरू राखेर हामीले काम गरिरहेछौँ।
अब त्यो समूहमा मान्छेहरूको एउटा के हुन्छ भने कतै पैसा फस्छ कि 10 रुपियाँ 20 रुपियाँ एउटा परिश्रम गरेर कमाएर हुन्छन्, हामीले बचत गर्छौँ, तर बचत गरेको पैसा कहिले फस्छ कि भन्ने आशंका गर्छन् कि मान्छेहरूले, त्यो आशंका कसरी चिर्नुहुन्छ तपाईँ?
अब यही टेलिभिजनको मार्फत चाहिँ म यहाँलाई पनि के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने लघुवित्त कार्यक्रम ऐन मैले सुरुमा हजुरलाई चाहिँ प्रश्न पार्न खोजेँ। सहकारीमा चाहिँ यो बचत तथा ऋण, ऋण तथा बचत भनेर भनिन्छ। सहकारीमा चाहिँ बचत गर्नुहोस् बल्ल ऋण पाइन्छ, बचत नगरेको मान्छेलाई कर्जा पाइँदैन। तर लघुवित्तको त्यो ठ्याक्कै उल्टा के हो भने तपाईँहरू पहिला काम गर्नुहोस्, काम गर्नुहोस्, पैसा लैजानुहोस्, बचत त सानसानो 2-4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ गरे पनि हुन्छ। बचतलाई प्राथमिकता होइन, तर काम गर्नु पर्यो। तपाईँहरू सिप छ भने हामी पैसा दिन्छौँ भनेर त्यो पैसा पहिला लगानी हुन्छ। त्यहाँ त बिना धितो केही पनि चाहिँ धितो राखिएको हुँदैन। हजुरहरू बसेर ग्रुप ग्रुपमा चाहिँ एउटा ग्रुपमा 5 जना, अर्को ग्रुपमा 5 जना, अर्को ग्रुपमा 5 जना गरेर एउटा गाउँमा नै त्यो गाउँ नै सबै बसेर ग्रुपको आधारमा चाहिँ पैसा लगानी हुन्छ। जहाँ चाहिँ बचतमा 100 रुपियाँ जम्मा भएको छ भने त्यो लगानी त लाखौँ रुपियाँ भइसकेको हुन्छ। अब उहाँहरूले तिरेन भने को डुब्छ त भन्दा त संस्था पहिला चाहिँ नि अप्ठ्यारो पर्छ नि, ग्राहकलाई त केही पनि छैन, पैसा दिएर लिनु भएको छ, बचत त कति छ र, छैन नि। त्यो हिसाबले गर्दाखेरि म यो देशैभरि यो टेलिभिजनको माध्यमबाट के भन्न चाहन्छु भने लघुवित्त वित्तीय संस्थामा असाध्यै सुरक्षित छ, त्यहाँ बसेर कारोबार गर्नुहोस्। पहिला त ब्याज पनि बढी छ भन्ने हल्ला थियो, अहिले त नेपाल राष्ट्र ब्याङ्कले ब्याजलाई पनि एउटा सिस्टममा आइसक्यो, बेस रेट भन्नेमा आइसक्यो। त्यो संस्थाले कति बेस रेटमा चाहिँ गर्छ, पारदर्शी हुन्छ। त्यो सबै ठाउँमा हरेक महिनाको चाहिँ वेबसाइटमा, आफ्नो संस्थाको वेबसाइटमा नेपाल राष्ट्र ब्याङ्कमा मैले यदि ब्याज ल्याएको छु भनेर बेस रेटको आधारमा चाहिँ प्रष्ट पारिसकेको अवस्था भएको कारणले गर्दाखेरि यसबाट चाहिँ भरमदुर चाहिँ महिलाहरूले अथवा ग्रामीण क्षेत्रमा बसोबास गर्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू आबद्ध भएर यो कारोबार गर्नलाई, ढुक्क भएर कारोबार गर्नलाई म यही टेलिभिजनको माध्यमबाट आह्वान गर्न चाहन्छु।
अब तपाईँ गाउँमा पनि जानुभएको होला, विभिन्न ठाउँहरूमा जो तपाईँहरूका समूहहरू छन्, लगानी गरेको ठाउँ छ त्यहाँ होइन, सबैभन्दा उदाहरणीय ठाउँ हुन्छ नि, उदाहरणीय के के गरे महिलाहरू समूह मार्फत के के गरेका छन् अनि उनीहरू सन्तुष्ट छन् कि छैनन्, के लाग्छ यहाँलाई?
अब हामी चाहिँ बजारको काठमाडौँदेखि लिएर अब पहाडी जिल्लाहरू डोटी, अब तपाईँको चाहिँ बैतडी, यस्तो जिल्लाहरू, जुम्लामा पनि यस्तो जिल्लाहरूमा पनि हामी भित्रभित्र गाउँ गाउँको भित्रभित्र पनि गएर काम गरेर, जहाँ चाहिँ ब्याङ्कै छैन, ब्याङ्किङ सेवाहरू पनि नभएको ठाउँमा लघुवित्त चाहिँ समूहहरू बनाएर अनि त्यहाँको महिलाहरूले एउटा आफ्नो समूहलाई एकदम माया गरेर एउटै ड्रेसमा एउटै स्वरमा चाहिँ र त्यसपछि त्यहाँ आएर एउटा प्रक्रिया हुन्छ, लघुवित्त कार्यक्रम सञ्चालन गर्ने एउटा प्रक्रिया हुन्छ, निश्चित टाइम हुन्छ, त्यो समय हुन्छ, त्यो एउटा त्यसलाई केन्द्र बैठक भनिन्छ। त्यो बैठकको दिनमा कर्मचारी पनि स्ट्यान्ड बाई त्यो टाइममा चाहिँ पुगेको हुन्छ, सेवा शाखाबाट त्यहाँ पुगेको हुन्छ र त्यहाँ चाहिँ त्यही समय निश्चित समयमा चाहिँ त्यो बैठक सञ्चालन हुन्छ, त्यसलाई केन्द्र बैठक भनिन्छ। त्यो केन्द्र बैठकमा चाहिँ यो कारोबारहरू, आर्थिक कारोबारहरू, सबै सामाजिक कामहरूका कुराहरू त्यहाँ समीक्षा, छलफल अनि लेनदेनका कुराहरू हुन्छ र लगानी गर्ने बेलामा शाखामा आएर हुन्छ। त्यस्तो चाहिँ मलाई लाग्छ ग्रामीण क्षेत्रमा यो समूहमा बस्ने जसले पैसा लिएर काम गरिरहनु भएको छ त्यहाँ उहाँहरूको घर घरमा गएर एउटा ऋण सदुपयोगिता भन्ने हुन्छ। त्यो हाम्रा स्टाफहरूले, म पनि कति ठाउँमा चाहिँ गएर त्यो हाम्रो संस्थाबाट लिएको पैसा महिलाहरूले के गर्नुभएको छ, कसरी गर्नुभएको छ भनेर म त्यो फिल्डमा चाहिँ हिँडेको छु, उहाँहरूको परियोजना निरीक्षण गरेको छु। त्यसैले गर्दाखेरि एकदमै आनन्दित पनि लाग्छ उहाँहरूले काम गर्नु भएको छ। कसैले व्यवसाय चलाउनु भएको छ, किराना पसलहरू राख्नु भएको छ, कसैले कृषिमा चाहिँ विभिन्न तरकारी खेतीहरू लगाउनु भएको छ, तरकारी खेतीहरू सिजनेबल तरकारी खेतीहरू लगाउनु भएको छ, बिक्री गर्नु भएको छ, त्यो पसलमा ल्याएर बिक्री गर्नु भएको छ। अब कसैले चाहिँ अब यो बाख्राहरू पाल्नु भएको छ, अनि कसैले कुखुराहरू पाल्नु भएको छ। गाउँमा चाहिँ नि आफूले आफ्नो चाहिँ नि के सिप छ त्यो अनुसार चाहिँ काम गर्नु भएको छ। अब यी विभिन्न विभिन्न अब कसैले तराईतिर गयो भने माछा पालनहरू गर्नुभएको हुन्छ, माछाहरू चाहिँ गरिरहेको छ, फेरि व्यापारहरू गरिरहेको हुन्छ, आफ्नो खेतबारीमा के चाहिँ आम्दानी भएको छ त्यो कुरो चाहिँ लगेर फेरि व्यापार लगेर त्यहाँ बिक्री गरिराखेको छ।
अनि कसैले अब तराईमा चाहिँ अन्य अन्य चाहिँ आम्दानी हुने कामहरू, खेतबारीमा चाहिँ धान खेती भयो, गहुँ खेतीहरू भयो, यस्तोमा चाहिँ यो हाम्रो कर्जाहरू लिएर उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई फाइदा भएको छ, त्यो एउटा किस्ताबन्दीमा चाहिँ तिर्नु भएको छ। मलाई यो लाग्छ लघुवित्त कार्यक्रमबाट जुन हाम्रा ग्राहक सदस्यहरू चाहिँ खुसी नै छ।
अब तपाईँ त्यहाँ समूहमा अगाडि पनि भन्नुभयो मान्छेहरूको ड्रेस लगाएर आउँछन्, एकै कलरको पहिरन लगाएर हुन्छन् होइन, यो कुन समूहको होला, यो महिला समूहको कुनको होला भन्ने खालको भन्छ नि मान्छेहरू झट्ट देख्ने बित्तिकै।
हो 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 हो, देखिने बित्तिकै
त्यो चाहिँ पहिरन र ड्रेस त्यो लगाउनुको कारण चाहिँ के हो सर?
उहाँहरू चाहिँ एउटा एकबद्धता भएको पनि हुनुपर्छ। हामीलाई यो संस्थाप्रतिको काम व्यवहार र यसले गर्न खोजेको उद्देश्यहरूमा चाहिँ खुसी ठिक लाग्यो, त्यसैले हामी चाहिँ एउटा एकबद्ध भएर चाहिँ एउटा ड्रेसमा मन वचन अनि एउटा आत्मादेखि नै यो संस्थाको चाहिँ कामप्रति चाहिँ स्वीकार गर्दैछौँ भन्ने कुरा पनि मलाई लाग्छ। त्यो हिसाबले उहाँहरू आउनु भएको छ, डिसिप्लिन पनि भएको छ। त्यो प्राय धेरै ठाउँमा चाहिँ त्यसरी यसरी बैठकमा चाहिँ उपस्थित भएको चाहिँ हामीले पाउँदछौँ।
अब त्यहाँ महिला होइन, महिला समूहमा आबद्ध हुन्छन्, तर घरको पुरुषको सहायता कतिको देख्नुहुन्छ, सहयोग गरेको देख्नुहुन्छ कि देख्नुहुन्न?
यो कामप्रति सुरुमा लघुवित्त कार्यक्रममा त्यो महिलाहरूलाई आबद्ध गराउने बेलामा पुरुषले एउटा त्यो घरको एउटा गार्जियनले चाहिँ एग्री गरे हुन्छ, म मेरो परिवारलाई अथवा मेरो छोरी बुहारी श्रीमतीलाई चाहिँ म त्यो समूहमा आबद्ध गर्नलाई चाहिँ मन्जुर छ भनेर पहिला गर्नुभएको हुन्छ। र उहाँलाई पनि समूहमा राख्नु, समूहमा चाहिँ पास गर्ने बेलामा उहाँलाई पनि एउटा ओरिएन्टेसन चाहिँ राखेको हुन्छ। तपाईँको महिला सदस्य जुन हाम्रो संस्थामा बसिसकेपछि तपाईँको पनि भूमिका यो हुन्छ र उहाँले यसो यसो गर्नुपर्छ, बचत राख्नुपर्छ, कर्जा लिएर यो गर्नुपर्छ, तपाईँले पनि यसमा सहयोग गर्नुपर्छ भन्ने कुरा बुझिसकेका हुन्छ र उहाँहरूले सहयोग पनि गर्नुहुन्छ। र यसमा पुरुषहरूले सहयोग नगरे त महिलाहरूले पनि त्यो काम गर्न गाह्रो नै हुन्छ। तर दुवैजनाले महिलाको नामबाट कर्जा हुन्छ, तर काम गर्ने बेलामा पुरुष पनि मिलेर काम गरिराख्नुहुन्छ र त्यो बुझाउने बेलामा विशेषतः अग्रसर चाहिँ महिला नै हुनुहुन्छ, महिला नै अग्रसर हुनुहुन्छ।
महिला नै अग्रसर लाग्नु। अब यहाँ वित्तीय संस्थालाई राज्यले चाहिँ के गर्नु पर्यो? जुन एउटा अफवाह फैलाइए होइन, अहिले क्रमशः रूपमा लयमा आउँदै हुनुहुन्छ, त्यसका लागि राज्यले गर्नुपर्ने चाहिँ के?
यसको भूमिका मलाई लाग्छ, म पनि यो क्षेत्रमा अलि पहिलादेखि नै यो लघुवित्त क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छु। मलाई लाग्छ राज्यले यसमा चाहिँ जुन अफवाहहरू फैलाइयो बिचमा लघुवित्त संस्थाहरूले असाध्यै धेरै चाहिँ यो यी कुराहरूले चाहिँ समस्याहरूलाई चाहिँ भोग्नु पर्यो। मलाई लाग्छ राज्यले यसलाई एउटा स्थान दिनुपर्छ र अनि ब्याङ्क वित्तीय संस्था ऐन अन्तर्गत चाहिँ लघुवित्तको एउटा छुट्टै ऐन बनाउनुपर्छ। यो क ख ग घ घ ग वर्गमा पर्ने संस्था लघुवित्त संस्था भएको कारणले गर्दाखेरि कले चाहिँ पालन गर्नुपर्ने घले गर्नुपर्छ, तर क भन्ने ब्याङ्क र घ भन्ने चाहिँ फरक तरिकाले चाहिँ यसको उद्देश्य फरक हो भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ छ। तर यसलाई छुट्टै ऐनमा चाहिँ लघुवित्त वित्तीय संस्थाको यसको चाहिँ छुट्टै ऐन बनाएर राज्यले चाहिँ के के जिम्मेवारी दिनुपर्छ र यसले के के काम गर्न सक्छ भन्ने कुरा दिनुपर्छ। जस्तै उदाहरणको लागि गाउँ गाउँमा बिचरा ती वयोवृद्ध वृद्धहरूको लागि भत्ताहरू दिनेहरू छ, त्यो उहाँहरूलाई चाहिँ अप्ठ्यारो पनि भएको होला, टाढा टाढाबाट जानुपर्छ, बजारमा भए त नजिक होला, तर गाउँ ग्रामीण क्षेत्रमा चाहिँ त्यो लिनको लागि पनि लघुवित्त वित्तीय संस्थाहरूलाई नेपाल सरकारले राज्यले चाहिँ जिम्मा दिन किन अविश्वास गर्नु पर्यो? त्यो गाउँ गाउँमा पुगेको छ, त्यो गाउँ गाउँमा गएर काम गरेको छ, उनीहरूलाई त्यो भत्ता वितरण गर्नको निम्ति राज्यले एउटा काम जिम्मेवारी दिँदा लघुवित्तले अझ विश्वासिलो हुन्छ, किनभने गाउँ गाउँमा पुग्छ, उसले सेवा पनि गर्छ, घर दैलोमा पुग्ने हो, त्यो घरमै गएर उसले वितरण गर्न सक्छ। अब त्यो एउटा चाहिँ राज्यले त्यो पनि गर्नुपर्ने। अर्को चाहिँ अघि नै मैले थोरै भने, विदेश जाने अनि बेरोजगारीहरू बढ्दै गएको छ, विदेशमा गएको छ, अब त केटा मान्छे मात्रै होइन, यहाँ महिलाहरू पनि विदेश जानेको लहरो छ। त्यसलाई रोक्नको लागि पनि लघुवित्तलाई प्रमोट गराउनुपर्छ। त्यो गराउनको निम्ति धेरै नसके पनि राज्यले धेरै गर्न नसके पनि कृषिमा चाहिँ टाइअप गराउने हिसाबको चाहिँ कार्यक्रमहरू लघुवित्तलाई दिनुपर्छ, उसले गर्न सक्छ। त्यो लघुवित्त कर्मचारीहरूलाई पनि केही तालिमहरू गराउने व्यवस्था मिलाउनुपर्छ र देशमै स्वरोजगारी चाहिँ उद्यमशीलताको विकास गर्नको निम्ति, ती मान्छेहरूलाई उद्यमी बनाउनको निम्ति चाहिँ लघुवित्तलाई राज्यले चाहिँ केही न केही स्थान दिनुपर्छ र नेपाल राष्ट्र ब्याङ्कमा जुन लघुवित्तलाई हेरिने जुन छ निकाय छ त्यसमा लघुवित्तलाई चाहिँ छुट्टै एउटा ऐन अन्तर्गत छुट्याएर चाहिँ गर्न सक्यो भने यी विदेश जाने र देश छोडेर विदेश जाने, गाउँ छोडेर सहर आउनेलाई त्यो माइग्रेसनलाई र विदेशीलाई चाहिँ स्वदेशमै राखेर गर्न सकिन्छ, सानसाना उद्योगहरू चलाउन सकिन्छ। यसले चाहिँ विदेश जाने जुन अहिलेको आन्दोलन भइरहेको थियो त्यसलाई रोक्नको लागि पनि यसले सहजीकरण गर्छ, देशलाई चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यहाँ राज्यले नियमन गर्ने सँगसँगै विभिन्न जो तपाईँले भन्नुभयो यही व्यवस्था गर्ने हो भने तपाईँहरू पनि सेवा दिनलाई, रोजगारी सिर्जना गर्नलाई प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
एकदमै।
अब यहाँ हामी अहिले जो समस्या छ नेपालमा, लगानी भएन, लगानी गर्न चाहँदैनन्, बैङ्कहरूले त अझ थुप्रिएको छ तर लगानी दिँदैनन् भन्ने खालको जुन कुराहरू आइरहेको छ नि, तपाईँहरूमा यो समस्या छ कि छैन?
हो हो। हामीमा अब यस्तो छ, अहिले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा लिक्विडिटी प्रशस्तै छ। अहिले मैले यहाँलाई भनिसकेँ, यो समस्या भनेको स्थानीय ठाउँमा चाहिँ त्यहाँ भइरहेको जुन उत्पादन गर्नुपर्ने उत्पादनशील क्षेत्रमा लगानी भएको छैन। त्यस्तो क्षेत्रमा लगानी गर्नको निम्ति त अहिले मैले भने जस्तै त्यस्तो संस्थाहरूलाई प्रमोट गराउनु पर्यो। त्यो जनतामा चाहिँ के विश्वास भएन भने ब्याङ्कप्रति विश्वास कम हुन थालेपछि त्यहाँ लगानी हुँदैन, लगानीकर्ताले पनि लगानी गर्दैन। त्यसै कारणले गर्दाखेरि अहिले हामीमा पनि हामीले यस्तो ग्राहकहरू चाहिँ हेरिरहेछौँ जो चाहिँ एकदम उद्यमशील छ, उत्पादनशील क्षेत्रमा चाहिँ काम गरिरहेछ, त्यस्तो मान्छेहरूलाई हेरेर हामीले लगानी गरेका छौँ। अब ब्याङ्कले पनि त्यस्तै एउटा हेरिरहेको अवस्था छ हैन, जो कि एउटै संस्थाबाट लघुवित्त संस्थाहरूमा नि एउटै संस्थाबाट धेरैमा पैसाहरू चलाएर अनि त्यो संस्कारलाई चाहिँ बिगार्ने त्यस्तो चाहिँ कन्ट्रोल गर्नको लागि पनि अहिले लगानी चाहिँ कम छ। यहाँले भन्नुभएको जस्तै ब्याङ्कहरूमा लगानी कम छ, लघुवित्त संस्थाहरूमा पनि हामीले त्यो हेरिरहेछौँ जो चाहिँ त्यो कर्जाको दुरुपयोग जसले गर्छ त्यसलाई चाहिँ नगर्ने, यो कर्जा सूचना केन्द्र हेरेर उसको पहिलाको हिस्ट्री हेरेर लगानी गर्ने भएको कारणले गर्दाखेरि पनि अलिक कमी चाहिँ यहाँले भन्नुभएको जस्तै।
अब यो महिला लघुवित्त तथा वित्तीय संस्था लिमिटेडको तर्फबाट आफ्ना जो सदस्यहरू छन्, ग्राहकहरू छन्, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ?
अब यहाँ आउँदै गरेको अहिले बडा दसैँ, नेपालीहरूको महान पर्व बडा दसैँ, दीपावली र छठ जस्ता पर्वहरूको उपलक्ष्यमा चाहिँ हाम्रा ग्राहक सदस्यहरू अनि सम्पूर्ण कर्मचारीहरू र यसमा आबद्ध सरकारवाला सञ्चालक समितिका सदस्यज्यूहरू अनि सम्पूर्णमा चाहिँ म त्यो महिला लघुवित्त वित्तीय संस्था को प्रमुख कार्यकारी अधिकृतको तर्फबाट चाहिँ एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो हाम्रो बागमती टेलिभिजनलाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाको तर्फबाट पनि यो शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र वास्तवमा महिला लघुवित्त वित्तीय संस्था हामी एउटा देशको चाहिँ आर्थिक पाटोमा चाहिँ यसलाई सुधार गर्ने, जनतालाई सेवा गर्ने र गरिब भन्दा पनि अझ गरिबीको रेखामुनि परेका त्यसैमा पनि महिलाहरूलाई अझ सामाजिक र आर्थिक रूपले चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ देशैभरिको कुना काप्चामा रहेर त्यहाँ ब्याङ्किङ सेवाहरू हाम्रा कर्मचारीहरूको माध्यमबाट र हामीले चाहिँ त्यो एउटा सामाजिक र आर्थिक दुइटै पाटोलाई चाहिँ समानान्तर रूपमा हिसाबमा अगाडि जानुपर्छ, तब मात्र त्यो परिवार सम्पन्न हुन्छ, गाउँ पनि सम्पन्न हुन्छ र देशैलाई सम्पन्न गर्न सकिन्छ। त्यहाँ स्वरोजगारीलाई पनि हामी सिर्जना गराउन सकिन्छ र यो वित्तीय साक्षरताका कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो महान उद्देश्य लिएर, पवित्र उद्देश्य लिएर चाहिँ हामी अगाडि बढिरहेछौँ। अझै हामी देशैभरि पुग्ने हाम्रो चाहिँ कार्यक्रम छ र यसलाई चाहिँ प्रत्येक जनताको प्रत्येक सदस्यको मनमा यो एउटा लघुवित्तले चाहिँ सेवा दिन्छ, यसमा हामी आबद्ध हुन्छौँ र काम गर्छौँ भन्ने चाहिँ सन्देश चाहिँ यहाँहरूको टेलिभिजनबाट जाओस् भन्दै म पुनः फेरि यो चाडबाड आउँदै गरेको चाडबाडको समयमा यो शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद न्यौपानेसँग। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।